यो दुईटा बिल छ, हेर्नुहोस्, यो बिल भयो, खानुपर्ने अवस्था छैन। र वास्तवमा मेरो अवस्था हो भने मैले चिलिमीदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिपबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुप्पो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्ने होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरू पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हामीले नेपाली जनतालाई ठग्न ल्याएको होइन। हामीले यो प्राइस ल्याउन साथ धेरै कुराहरूमा प्राइसमा कम्पिटिसन पनि हुन्छ भनेर ल्याएका हौँ। जनताहरूलाई के चाहिँ आह्वान गर्न चाहन्छु भने यदि कुनै त्यस्तो भेटियो भने हाम्रो तर्फबाट कुनै किसिमको यसमा कु-नियत भेट्यो भने झुन्ड्याइदिए हुन्छ, हामी झुन्डिन तयार छौँ। तर जानी जानी बुझी बुझी यो किसिमको प्रचार नगरिदिनु होला भन्ने हामी सम्पूर्ण पत्रकार साथीहरू र आम पब्लिकलाई पनि हाम्रो चाहिँ आह्वान छ।